त्यसो राख्नुहुन्छ, चस्मा राख्नुहुन्छ।
फुलबारीमा फुलाइको छाया, फुलभन्दा नि राम्री छौ निर्माया, फुलभन्दा नि राम्री छौ निर्माया।
फुलबारीमा फुलैको छाया, फुलभन्दा नि राम्रो छौ निर्माया, फुलभन्दा नि राम्रो छौ निर्माया।
सम्पूर्ण साथीहरूलाई नमस्कार। म लोक तथा दोहोरी गायक चोलेन्द्र पौडेल। यतिखेर तपाईहरुको लागि एउटा सानो अंश मैले सुनाएँ जुन बिल्कुलै नयाँ गीत थियो। भर्खर मात्र आचार्य डिजिटल रेकर्डिङ स्टुडियो पोखरामा रेकर्ड सम्पन्न गरेर तपाईहरुको माझमा हामी लाइभमा आइरहेका छौँ। आशा छ विगतका गीतहरूमा झैँ यो गीतमा पनि यहाँहरूले माया दिनुहुनेछ र विशेष गरेर फिमेल भोकलमा महिला आवाजमा ज्योति लोहनीले साथ दिनुभएको छ। यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोला। केही समयपछि यो गीत बजारमा आउनेछ। एल्बमको नाम फुलबारीमा हामीले नामाकरण गरेका छौँ। तपाईहरूलाई त्यस्तो लाग्छ भने अझै अर्को युनिक नाम पनि यहाँहरूले छनौट गर्न सक्नुहुनेछ, नामाकरण गर्न सक्नुहुनेछ। यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो गीतको म्युजिक एरेन्ज गर्नुभएको छ, मलाई अत्यन्तै यो गीतको एरेन्ज मन पनि परेको छ। पछिल्लो समयमा यहाँहरू सबैको लोकप्रिय एरेन्जर पनि हुनुहुन्छ, आफैमा एउटा लोकदोहोरी गायक, कलाकार, गीतकार पनि हुनुहुन्छ तारानाथ आचार्य भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। र त्योभन्दा पनि बढी जिम्मेवारी तपाईँ दर्शकहरू, तपाईँ श्रोताहरूमा रहेको छ। यसलाई पनि विगतका गीतहरूमा झैँ यसलाई पनि माया गरेर अगाडि बढ्ने एउटा मौका, यसलाई पनि यहाँले माया गर्नुहोला। र फेरि पनि म तपाईँहरूको माझमा यो गीतको केही अंश सुनाउन चाहन्छु।
दाइ यो बिचमा आश्रम गराउनु छैन।
फुलबारीमा फुलैको छाया, फुलभन्दा नि राम्री छौ निर्माया। केवल एउटा आफ्नो मायालुलाई फुलसँग दाँजेर प्रस्तुत गरिएको गीत हो। पक्कै पनि यहाँले मन पराउनुहुनेछ भन्ने आशामा हामी रहेका छौँ। विशेष गरेर डिजिटल स्टार रेकर्डिङ स्टुडियो प्राली पोखरा, जसको सञ्चालक हुनुहुन्छ अत्यन्तै कुशल म्युजिक एरेन्जर, मेरो आत्मीय भाइ पनि हुनुहुन्छ तारानाथ आचार्य। उहाँको आफ्नै डिजिटल रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिएको गीत हो र केही समयपछि यहाँहरूको बजारमा आउँदैछ, यहाँहरूका निम्ति आउँदैछ। सुनेर प्रतिक्रिया दिनुहोला। यतिखेर शङ्कर गौतम दाई विशेष गरेर भलामबाट एउटा गीत थपियो भन्नुभएको छ। शङ्कर दाई यहाँलाई धेरै धेरै धन्यवाद छ, मेरो आदरणीय दाईलाई सम्मान छ। यस्तै गरेर गोमा रेग्मी आचार्य, यस्तै गरी हाम्रो हिमाल बखरेल सरले पनि हामीलाई वाचिङ गरिरहनु भएको छ। यस्तै गरेर एसएन सुवेदी, तेजनारायण अधिकारी, गङ्गा पौडेल, धेरै धेरै साथीहरूले यसलाई वाचिङ गरिरहनु भएको छ। मसँगै यतिखेर हाम्रो विशेष गरेर यो गीतको म्युजिक एरेन्जर जुन डिजिटल स्टार रेकर्डिङ स्टुडियोका सञ्चालक समेत हुनुहुन्छ तारानाथ आचार्यसँग छोटो कुराकानी गर्दैछौँ हामी।
नमस्कार सबैलाई।
घनश्याम देखाउनु दाइ।
चोलेन्द्र पौडेल दाईको यो फेसबुक लाइभमा जतिले पनि हेरेर साथ दिनुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद छ। यो गीत हामीले बिहान फिमेल भोकल फाइनल गऱ्यौँ, अहिले चाहिँ मेल भोकल फाइनल गऱ्यौँ र एक टुक्का यहाँ चाहिँ सुन्नुभयो। गीत कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, सुझाव सल्लाह दिनुहोला। यहाँहरूका लागि अझै पनि उत्कृष्ट उत्कृष्ट गीतहरू हामीले ल्याउने चाहिँ प्रयत्न गर्नेछौँ।
हाम्रो पत्रकारजी के भन्नुहुन्छ?
गीत अत्यन्तै राम्रो गाउनुभएको छ, मेहनत गरेर गाउनुभएको छ।
पोखरा मिडियाका पत्रकार।
सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ तारानाथ आचार्य भाइ, जो डिजिटल स्टार रेकर्डिङ स्टुडियो प्रणालीका सञ्चालक र यस्तै गरेर यस गीतका फुलबारीमा हामीले गीतको नामाकरण गरेका छौँ।
केन्द्रीय सदस्य
फुलबारीमा गीतको म्युजिक एरेन्जर समेत हुनुहुन्थ्यो। यसैबिचमा डिजिटल स्टार रेकर्डिङ स्टुडियोमा प्रायःजसो नेपाली गीत सङ्गीतका ख्यातिप्राप्त कलाकारहरूको आगमन भइरहन्छ र ती कलाकारहरूले आफ्नो मिठो आवाजमा गीत रेकर्ड गरिरहने स्टुडियो पनि हो डिजिटल स्टार रेकर्डिङ स्टुडियो। भर्खरै मात्र हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य, चर्चित लोक तथा दोहोरी गायक, विभिन्न अवार्डहरूमा शब्दबाट उत्कृष्ट अवार्डमा पनि विजेता बन्न सफल र यहाँहरूले उहाँका थुप्रै गीतहरू मन पराउनु पनि भएको छ।
यहाँ बसौँ त अलिक कुराहरू यहाँ भन्नु
यसैबिचमा उहाँको धारणा के छ त?
दाइ बस।
हामी घनश्याम रिजालतर्फ यहाँलाई केन्द्रित गराउँछौँ।
सबैलाई नमस्कार छ। यो चोलेन्द्र पौडेल दाईको फेसबुकमा रहनुहुने सबै साथीहरूमा मेरो पुनः नमस्कार छ। म लोकदोरी गायक घनश्याम रिजाल। गीत अत्यन्तै मिठो बनेको छ। फुलबारीमा फुलैको छाया, फुलभन्दा नि राम्रै छौ निर्माया।
राम्रै छ नि।
यो गीत जस्तो यो फुलको सुगन्ध छ त्यस्तै गीत छ। यो पक्कै पनि यहाँहरूले यो तिजको गीत होइन भनेर कमेन्ट चाहिँ नगर्नु होला। यो यथार्थ यो सदाबहार गीत हो। तिजमा भन्दा अगाडि गए पनि यहाँले वर्षैभरि माया गर्ने खालको गीत बनेको छ। आदरणीय दाजु चोलेन्द्र पौडेल अनि ज्योति बहिनीलाई एकदम सफलताको शुभकामना छ। छमछमी नाच्नुपर्छ।
धेरै धेरै धन्यवाद छ घनश्यामजीलाई पनि। हुन त अब करिब करिब असार साउनको सेरोफेरोमा बजारमा जाने गीत हो,
जाने हो तिजै अगाडि जाने।
यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। हाम्रो माझमा
हाम्रो यो सञ्चारकर्मी भाइ, सञ्चारकर्मी सबै यी चारवटालाई एकै ठाउँ राखेर
सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ। भर्खरै मात्र आफैमा लोकदोरी गायक सन्तोष सुवेदी भाइ पनि आइपुग्नु भएको छ है।
नमस्कार नमस्कार।
के भन्नुहुन्छ भाइले गीत सुन्न पाउनु भएको छैन?
गीत सुन्न पाएको छैन, तर मलाई लाग्छ चोलेन्द्र दाइले गीत गाएका सबै राम्रा हुन्छन् र यो गीत पनि दर्शक श्रोताले मन पराउनु हुनेछ भन्ने आशा छ।
धेरै धेरै धन्यवाद छ। यता मेरो प्यारो मुटुको टुक्रा दीपक भाइ हुनुहुन्छ।
हाम्रो भाइ सुनको टुकुरो बिहार दुब्लारो लुगुरो।
नमस्कार, चोलेन दाईको फेसबुकमा जोडिनुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोतामा फेरि पनि नमस्कार गर्न चाहे। प्राय चोलेन्द्र दाईका गीतहरू स्तरीय क्वालिटी भएका गीतहरू हुनेछन् र राष्ट्रिय कलाकारहरूसँग उहाँले चाहिँ एउटा सहकार्य गर्नुहुनेछ र धेरै गीतहरू उत्कृष्ट बनेका छन्।
हाम्रो सुनको टुकुरो बिहार दुब्लारो लुगुरो।
पोहोर तिजका होस्, चाहे दसैँका होस्, चाहे अरू विभिन्न मौसमका होस्, सबै गीतहरू उत्कृष्ट बनेको छ।
यो फलिसकेपछि त भाइ तिजै भनेर फाल्नुपर्छ नि, नत्र त हुँदै हुँदैन।
यो गीत पनि एकदमै उत्कृष्ट बन्नेमा मैले आशा लिएको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ दीपक भाइलाई पनि।
मेरो घर सुन्ने गीत
यस्तै गरेर हामीसँग धेरै साथीहरू हुनुहुन्छ। यहाँ सुरज भाइ हुनुहुन्छ, लोकदोरी गायक। सुरज भाइले गीत सुन्नुभयो भर्खरै, भाइलाई पनि म उठाउँछु, बसेर भन्दा उठेरै दिँदा मजा होला जस्तो लाग्यो।
सरेनकोट एफएमका कार्यक्रम सञ्चालक
नमस्कार। यतिखेर चोलेन्द्र दाईको फेसबुकबाट प्रत्यक्ष रूपमा लाइभ हेरिरहनुभएका साथीहरूलाई एकमुष्ट नमस्कार गरी विशेषतः मैले गीत सुने, दाईहरूका उत्कृष्ट गीतमध्ये फेरि एउटा उत्कृष्ट गीत थपिया छ जस्तो लाग्यो मलाई सुन्दा।
बिचरा यो पनि
शब्द सरल, टपक्क सबैले टिपेर गाउन सक्ने खालका गीतहरू दाईले गाउनुहुन्छ। दाईका गीतहरू मैले पहिला पहिला कार्यक्रममा धेरै गाउँथेँ, यो पनि गाउन सक्ने खालको बनाएको छ।
यसलाई हेला नहरा हिन्दासीलाई प्रतिक्रिया ले।
साथीहरू सबैले माया गरिदिनु हुनेछ। यो गीत उत्कृष्ट बनाएको छ, उत्कृष्ट मध्येको झन उत्कृष्ट गीत यसलाई बनाइदिनु हुनेछ, यही भन्न चाहेँ।
सुरज भाइलाई धेरै धेरै धन्यवाद। यता रामपुरबाट हाम्रो दीपकजीले भन्नुभएको छ, हाम्रो भाइ सुनको टुकुरो भन्नुभएको थियो, दीपक भाइ सुनको टुकुरो बिहे गरेपछि भएको छ लुगुरो, आजभोलि लुगुरो भएर दीपक भाइसँग भेटघाट हराएको अवस्था। यस्तै गरेर हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्कीका सदस्य पनि, पत्रकार पनि, आफैमा गायक पनि पदमराज घिमिरे हुनुहुन्छ।
गायक
नमस्कार, म पदमराज घिमिरे। फुलबारीमा अर्को फुल फुलेको छ, यो फुललाई चाहिँ नि यहाँहरूले टिपेर लिइदिनु होला। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद छ।
टिप्नुको लागि माया गर्ने नजर गर्ने।
धेरै साथीहरू आउनु छ, परवेश पौडेल भाइ आइरहनु भएको छ, भाइलाई मिस गरेको अवस्था। यस्तै गरेर श्रीराम सुवेदी हुनुहुन्छ, अनिल शर्मा हुनुहुन्छ, सुरेश पौडेल, चोलेन्द्र हाम्रो मुटुको टुक्रा हुन्, हाम्रै भतिज हुन्, उनलाई हार्दिक शुभकामना। सुरेन्द्र अङ्कललाई मेरो धेरै धेरै सम्मान छ दर्शन गर्ने अङ्कललाई। यस्तै गरेर शारदा मोहन काफ्ले दाईले पनि हामीलाई वाचिङ गरिरहनु भएको छ। रवि बरालले दाई नमस्ते भन्नुभएको छ। सबै सबै जसले हामीलाई प्रत्यक्ष रूपमा यो फेसबुक लाइभमा हामीलाई हेरिरहनु भएको छ अथवा हामीलाई वाचिङ गरिरहनु भएको छ, यहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद। फेरि यहाँ एकजना साथीले अझै सुनाउन एक दुई टुक्का भन्नुभएको छ, तारानाथजी, म अनुरोध गर्न चाहेँ अर्को टुक्का मिलाएर
अर्को टुक्का मिला नि यहाँसम्म, फेरि
मैले सुनेको छैन।
फेरि सुनौ। मामाजी धेरै राम्रो भन्नुभएको छ हाम्रो वेदनाथ पौडेलजीले।
यहाँसम्म सुनौ,
ओके,
यहाँसम्म सुनौ, अरू फाइनल आएपछि है।
अरू फाइनल आएपछि सुनौ ल। ओके, फेरि म यहाँलाई गीततर्फ अगाडि बढ्न चाहन्छु। ल
फुलबारीमा फुलाइको छाया, फुलभन्दा नि राम्री छौ निर्माया, फुलभन्दा नि राम्री छौ निर्माया।
ए
फुलबारीमा फुलैको छाया, फुलभन्दा नि
हाम्रो कृष्ण भण्डारी भाइ नै आउनु भएको छ।
नाच्नै पर्ने हो नि।
सबै।
ओके, एकैछिन नाचियो, रमाइलो गरियो, साथीभाइहरू सबै नाच्नुभयो।
सर मिठो नाच्नु किन?
यहाँले पनि यो नाचलाई हेरिरहनु भएको छ, मलाई पनि राम्रो लाग्यो भन्नुभएको छ। धेरै साथीहरूले हामीलाई वाचिङ गरिरहनु भएको छ। सबै सबैलाई धन्यवाद दिँदै आजको यो छोटो मिठो बसाइ यहीँनिर बिट मार्दै यहाँहरूको माझमा पक्कै पनि भोलिका दिनहरूमा यस्तै यस्तै रमाइलो लाइभमा उपस्थित हुने बाचा गर्दै अलिकति स्याहाँ भइरहेछ नाच्दा,
अर्को बसाइमा
अर्को बसाइमा फेरि अझ बढी मिठो बसाइ लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने आज्ञा चाहन्छौ हो मेरा बा रेकर्डिङमै यस्तो जात्रा भन्नुभएको छ हाम्रो सानो विकासले। होइन, गीत फाइनल भयो कि के हो भने फाइनल हुँदैछ बल्ल, आज रेकर्ड कार्य मात्रै सम्पन्न भएको हो।
आधा फाइनल भनौँ न, 20%।
र सबै सबै साथीहरूलाई धन्यवाद। यहाँहरू सबैलाई मिस गरेको अवस्था बाँच्दै गरे नाच्दै गरौँला भन्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। जय लोकदोरी।